यस्तो कुरा पो रहेछ। प्रभु येशू मसीहलाई जब मैले विश्वास गर्दा त म मृत्युबाट बाँच्दो रहेछ, बाँच्ने कुरा पो रहेछ। क्रिस्चियन धर्ममा लाग्ने कुरा त होइन रहेछ, क्रिस्चियन धर्म मान्ने कुरा त होइन रहेछ। हगि अब कसैले पनि भन्नु सक्दैन कि म तँलाई पाप क्षमा गर्छु। मर्कुस 2 अध्यायको 10 पद पढिदिनुहोस्। पाप क्षमा गर्ने अर्थात् ब्रह्मा, विष्णु, इन्द्र, महेश, राम, लक्ष्मण, कृष्ण, बुद्ध कसैलाई पनि पाप क्षमा गर्ने अधिकार थिएन र कसैले मानिसको पाप क्षमा गर्नु पनि सकेन। हो, यसले गर्दा पाप क्षमा पाउनुको लागि तपाईँहरू मैले धर्म कर्म गर्नु पर्दैन, रुपियाँ पैसा दिनु परेन, हो, भोकै तिर्कै बस्नु परेन। कति सजिलो कुरा। परमेश्वरले चाहिँ सित्तैमा तपाईँलाई मलाई उद्धार, मुक्ति अथवा पापबाट छुटकारा दिनुहुँदो रहेछ। किनभने पहिले यूहन्ना 1 अध्याय पछाडि आउनु। तपाईँ जन्मिँदा आमालाई रगत र पसिनामा डुबाएर आमाले म मरे मरे मृत्युको मुखमा गएर तपाईँले जन्माएको हो कि होइन?
एकदम।
अनि तपाईँ धर्मी हो?
पापी हो नि।
हो। यसकारण यो कुरा चाहिँ आज म आमा बाबु हुनेहरूलाई के भन्छु भने आमा बाबुलाई माया।